बेरोजगारीले पिल्सिएर दैनिक सयौंको संख्यामा देशको युवा शक्ति विदेशी रहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले स्वरोजगार बनाउने गरी रोजगार मेलाको आयोजना गरेको छ। 15,000 व्यक्तिलाई सिपमूलक तालिम दिने लक्ष्यसहित सुरु भएको रोजगार मेलाको अवलोकन गरिदिन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आग्रह गरेका छन्। निजी क्षेत्र, साझेदार तथा सरकारवालाहरूलाई महानगरले आयोजना गरेको रोजगार मेलाको अवलोकन गर्न उनले आग्रह गरेका हुन्। उद्यमी बनेर देशमै आय आर्जन गर्ने, रोजगार क्षेत्रमा गएर उत्कृष्ट सेवा गर्ने अभिलाषा लिएका प्रशिक्षार्थीहरू सिप मेलाका कक्षाहरूमा मेहनत गरेर सिप सिकिरहेको उल्लेख गर्दै उनले यसको अवलोकनको लागि आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा महानगरको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत सिप मेला सञ्चालन गरिरहेको छ। गएको आर्थिक वर्षबाट सुरु भएको मेला अहिले दोस्रो संस्करणमा चलिरहेको छ। यस अन्तर्गत 15,000 व्यक्तिलाई सिपमूलक तालिम दिइने प्रमुख शाहले जानकारी दिए। तालिम लिएका मध्ये 5,000 व्यक्तिलाई रोजगार वा स्वरोजगारमा आबद्ध गराउने महानगरले लक्ष्य राखेको छ। शाह भन्छन्, सिप नजान्नेहरूलाई सिप सिकाउने, आधारभूत सिप लिएकाहरूलाई दक्षता स्तरोन्नति गराउने मेलाको लक्ष्य हो। 10वटा विधामा 37वटा पेसासँग सम्बन्धित तालिम पूर्ण निशुल्क हुन्। मेलामा आइसिटी क्षेत्रका 7वटा पेसा, श्रृङ्गार अर्थात् ब्युटिसियनसँग सम्बन्धित 5वटा पेसाका तालिम चलिरहेका छन्। मेलामा ज्योतिष र पुरोहित सम्बन्धी, कृषितर्फ फूलको सजावट, फ्लावर डेकोरेसन र स्टक मार्केट सम्बन्धी तालिम चलिरहेका छन्। दोस्रो संस्करणका लागि अर्थात् यस वर्षको तालिमका लागि अहिलेसम्म 14,748 जना आवेदकले तालिमका लागि अनलाइनबाट निवेदन दिएका थिए। युवालाई स्वरोजगार बनाउने रोजगार मेलामा जुटेका मेयर बालेनले पछिल्लो समय महानगरभित्रकै कर्मचारी र जनप्रतिनिधिहरूसँग दूरी बढाएका छन्। बजेट ल्याउनै पर्ने समय सीमा नजिकै रहेको अवस्थामा बालेनले 6 महिना यता कार्यपालिकाको बैठक समेत बोलाएका छैनन्। यसले महानगरको आगामी आर्थिक वर्ष 2082-83 को बजेट समेत अन्यलमा परेको छ। मेयरसँग कर्मचारी र अन्य जनप्रतिनिधिको विवाद बढेपछि 2081 पुस 8 गते यता कार्यपालिकाको बैठक बस्न सकेको छैन। स्थानीय तहले हरेक वर्षको असार 10 गते नयाँ बजेट ल्याउने प्रचलन छ। बजेट उपप्रमुखले पढ्ने भए पनि कार्यपालिकाले पारित गरेर नगरसभामा अनुमोदनका लागि लैजानु पर्ने हुन्छ। तर अहिलेसम्म काठमाडौँ महानगरपालिकाले बजेट सम्बन्धी गृह कार्य अगाडि बढाउन सकेको छैन। काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई महानगर प्रवेश गराउने विषयमा विवाद भएपछि महानगर प्रमुख बालेन्द्र शाह बालेन र जनप्रतिनिधि बीच बोलचाल छैन। महानगरका 42 कार्यपालिका सदस्य मध्ये उपप्रमुख सुनिता डंगोल सहित 41 जना सदस्यले कार्यपालिका बैठकको माग गर्दै ध्यानाकर्षण गराएका थिए, तर बालेन्द्रले कार्यपालिका बैठक डाकेका छैनन्। महानगरले आफ्नो बजेट ल्याउनु पूर्व प्री बजेट छलफल गर्छ, जसको संयोजक नगर प्रमुख हुन्छन्।